र आज प्रत्येक इसाई जातिहरू पवित्र आत्माद्वारा अभिषेक भएको या त पवित्र जीवन जिउन चाहन्छन्, तर जिउन सकेको हुँदैन, किनकि पवित्र आत्माद्वारा भरिने काम यो हामी आफै आफ गर्नु सक्दैन, तर परमेश्वरले हामीलाई पवित्र आत्मासित भरिदिनुहुन्छ। र यसको निम्ति हामीले एउटा काम गर्नुपर्छ कि त्यो हो हामी परमेश्वर पिताको अघि जहिले पनि इमान्दार भएर खडा हुनु अनि अति आवश्यक छ। जस्तो कि म तपाईहरूलाई एउटा छोटो अनि मिठो स्टोरीद्वारा उदाहरणको तौरमा बुझाउने छु, ध्यान दिएर सुनिदिनु होला। एकजना 12 वर्षको सानो केटो थियो, आफ्नो दिदीसँग बगैँचामा खेल्नको लागि जाँदै थियो, किनकि तिनीहरूका बुवाले तिनीहरूका लागि एउटा सुन्दर बगैँचा पनि बनाइदिएको थिए ताकि उनीहरू त्यही बगैँचाभित्र नै खेल्नु दौड्न सकियोस् भनेर। र त्यस बगैँचामा एउटा खरायो पनि थियो। जब त्यो केटो बगैँचामा खेलिरहेको हुन्छ र खेल खेलमा उसले एउटा ढुङ्गा उठाएर फाल्छ र बुवाको प्यारो खरायोलाई लाग्छ अनि खरायोको त्यहीँनिर मृत्यु भइहाल्छ। र जब त्यो केटोले देख्यो कि खरायो त मरेछ भनेर, तब ऊ एकदमै आत्तिन लाग्छ, डराउँदै यताउता हेर्न लाग्छ अनि फेरि रुन थाल्छ। यदि मेरो दिदीले बुवालाई गएर सबै कुरा भनिदियो भने त मैले नराम्रो कुटाइ खानेछ। तर त्यो केटोको बुवाले खरायोलाई मार्दै गरेको अघिबाटै देखिरहेको थियो, तर त्यो पिताले केवल प्रतीक्षा गरिरहेको हुन्छ कि कहिले मेरो छोरा म कहाँ आएर आफ्नो गल्तीको क्षमा माग्छ। तर त्यो छोरा भने पिता कहाँ जानु नै चाहेको थिएन र जुन उसको दिदी थियो जो उसैसँग बगैँचामा खेलिरहेको थियो, उसले यस घटनालाई लिएर आफ्नो भाइसित फाइदा उठाउने सोच्दछ र उसले आफ्नो भाइलाई भन्छ कि हेर भाइ, तिमी नरुनु, किनकि म बुवालाई खरायोको बारेमा केही पनि भन्ने छुइनँ, तर तिमीले मेरो प्रत्येक दिन होमवर्क गरिदिनुपर्छ। र त्यो केटो पनि एक्कासी मानिहाल्यो। हरेक दिन जब उसको दिदी चाहिँ स्कुलबाट आउँथ्यो, त्यो केटोको होमवर्क गर्ने काम चालु हुन्थ्यो। र जब एक दिन त्यो केटोले उसको दिदीलाई भन्यो कि दिदी, म आज तपाईँको होमवर्क गर्दिनँ, किनकि आज म मेरो साथीहरूसित बाहिर घुम्न जानेछु। फेरि उसको दिदीले भन्छ कि यदि आज पनि तिमीले मेरो होमवर्क गरेनौ भने त म बुवालाई गएर सबै कुरा सुनाइदिन्छु कि तिमीले नै खरायोलाई मारेको हो भनेर, अनि बुवाले तिमीलाई पुरा पिट्नेछ। बिचरा त्यो केटो डरको कारणले गर्दा फेरि होमवर्क बनाउन थाल्यो। तर एक दिन त्यो केटो सोच्दै थियो कि आखिर म कहिलेसम्म दिदीको होमवर्क गरिरहनु, म कहिले यस्तो प्रकारको गुलामीबाट आजाद हुनु। त्यो केटोलाई भित्रभित्रै पश्चाताप महसुस हुन लाग्यो र तब ऊ जुरुक्क उठेर आफ्नो पिता कहाँ गएर रुँदै रुँदै भन्न लाग्यो कि हे पिता, मैले नै तपाईँको प्यारो खरायोलाई मारेको हो र मलाई क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस्। र पिताले पनि उसलाई हल्कै माफ गरिदियो अनि खुसीको साथमा अँगाल्न लाग्यो। एक दिन उसको दिदी स्कुलबाट आए र उसको भाइ एकदमै खुसी भइरहेको देख्यो र उसले जिज्ञासा गरिहालिन् कि आज तिमी यति खुसी किन भएको? अरू म केही जान्दिनँ, अब मेरो होमवर्क उठाऊ अनि यसलाई पुरा गरेर ल्याऊ। तब केटोले जवाब दिँदै भन्छ कि आजदेखि म तपाईँको होमवर्क कहिले पनि गर्ने छुइनँ, किनकि मैले पिता कहाँ गएर सबै भुल स्वीकार गरिसकेको छु र पिताले पनि मलाई माफ गरिसक्नु भएको छ। अबदेखि उसो म तपाईँको गुलाम हुने छुइनँ, बरु मेरो पिता मेरो बुवाले मलाई आजाद गरिदिनु भएको छ। म अहिले स्वतन्त्र भइसकेको छु, अब म तपाईँको गुलाम होइन। जानुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई पनि आफ्नो काम गर्नु दिनुहोस्। मेरा प्यारा इसाई मित्रहरू, हामीले यो छोटो स्टोरीबाट के मेसेज पायो भन्दाखेरि शैतान यही चाहन्छ कि हामी पापको गुलाम बनिरहोस् भनेर, अनि शैतानले सधैँ हाम्रो आत्माभित्र दोषपूर्ण भावनाहरू उत्पन्न गराउँदछ। त्यसैले होला हामी येशूको दासी हुँदाखेरि पनि पाप गर्छौँ, ब्याप्टिजम गरेर पछि पनि हामी पाप गर्छौँ, अरू पनि धेरै पापहरू गरिबस्छौँ। शैतानले हामीबाट यही कुराहरूको उम्मिद राख्दछ। तर जब हामी परमेश्वरको अघि इमान्दार भएर आफ्नो अपराधहरूका निम्ति बिन्ती गर्दछौँ, क्षमा माग्छौँ भने त्यस समय उहाँले हामीलाई सजिलैसँगले माफ गरिदिनुहुन्छ र अनुग्रह दिनुहुन्छ अनि हामीलाई पापबाट मुक्त गराइदिनुहुन्छ। किनकि बाइबलले भन्दछ, पहिलो यूहन्ना पहिलो अध्यायको वचन 9 ले भन्दछ कि यदि हामीले आफ्ना पापको स्वीकार गर्यौं भने हाम्रो पाप क्षमा गर्न र हामीलाई खुबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यसै कारण मेरा प्यारा इसाई मित्रहरू हो, सधैँ हामी प्रभु येशूको अघि इमान्दार भएर नै हिँड्नुपर्छ, किनकि जुन आफ्नो अपराधहरू परमेश्वरको अघि स्वीकार्दछ भने उहाँले तिनीहरूलाई शैतानको गुलामीदेखि आजाद गरिदिनुहुन्छ। र मित्र हो, तपाईँले यस भिडियोद्वारा केही नयाँ कुरा सिक्नुभयो होला भनेर म आशा गर्दछु कि अनि प्रभुले तपाईँलाई हमेसा आशिषित बनाइदिनुहुन्छ भनेर म प्रार्थना गर्दछु। आमेन।